मान्यज्यूहरूबाट पूरक प्रश्नको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। मान्य अमनलाल मोदीज्यूले सोध्नुभएको 18 वर्षका पुगेका युवाहरूलाई अथवा नेपाली युवाहरूलाई ट्रेनिङको व्यवस्था गर्न के मिल्दैन र भन्ने कुरा अत्यन्त राम्रो प्रश्न हो। अहिले हामीले विभिन्न प्लस टूहरू माध्यमिक विद्यालयहरूमा यो चाहिँ एउटा ट्रेनिङ, एनसिसीको ट्रेनिङहरू सबै विद्यालयहरूले माग गरे अनुसार हामीले पुर्याउन सकेका छैनौँ। अहिले मुख्य कुरा तपाईँहरूलाई थाहा छ, आर्थिकै कुरा रहन्छ। ट्रेनिङमा हामीले संलग्न गराइसकेपछि न्यूनतम खाजा, न्यूनतम केही सुविधाहरू दिनुपर्ने हुन्छ। आगामी दिनहरूमा अर्थ मन्त्रालय सरकारको चाहिँ आर्थिक अवस्था राम्रो हुँदाखेरि यो गर्न सकिन्छ। आगामी दिनहरूमा यस विषयमा हामी अगाडि बढेर जान सक्छौँ। अर्को कुरा उहाँले भन्नुभएको छ, यत्रो चाहिँ विभिन्न बमहरू विभिन्न मुलुकमा बनाइरहेका छन्, हाम्रो देशमा किन बनाउनु मिल्दैन भन्ने कुराहरू। यी विषयहरू हाम्रो आवश्यकता र नेपाल सरकारले निर्णय गरे अनुसार, हामीले बजेट तर्जुमा गरे अनुसार भोलिका दिनहरूमा होला। अहिले हामीले यो रोस्टमबाट अहिले नै यो गर्छौँ त्यो गर्छौँ भनेर धेरै भनिहाल्नु धेरै उपयुक्त नहोला। यस विषयमा यति भन्न चाहेँ। माननीय माधव सापकोटाले उठाउनु भएको नेपाली सेनाले सुरक्षा गर्दै आएका जलविद्युतहरूको अहिले टुकडीहरू, सेनाका फोर्सहरू हटाइएका छन्, त्यो किन हटाइयो भन्ने उहाँको जिज्ञासा रह्यो। नेपाली सेनाले, नेपाल सरकारले जहाँ आपद पर्छ, चाहे राष्ट्रिय जलविद्युतहरूको सुरक्षा, चाहे जुनसुकै अवस्थामा सरकारले पठाउन पनि सक्छ, कहिलेकाहीँ फिर्ता लिन नि सक्छ। यो कुराहरू भोलिका दिनहरूमा हामी अबका दिनहरूमा छलफल गरेर समाधान गर्न सक्छौँ। माननीय रणेन्द्र बराइलीले खर्च कटौतीको प्रस्ताव राख्नुभएको छ। लगायत कानुन बनाउने कुरा निश्चित रूपले मूल कानुन कानुन मन्त्रालयले नै ल्याउँछ, तर आफ्ना आफ्ना मन्त्रालयको ऐन कानुनहरू संशोधन गर्ने कुराहरू सबै मन्त्रालयहरूको छन्, हुन्छन् आवश्यकता अनुसार। ती कुराहरू त आफ्नै मन्त्रालयले गर्नु पर्यो। त्यसो भएको हुनाले अहिले जुन चाहिँ बजेटहरू हामीले त्यसमा छुट्याइरहेका छौँ, यी आवश्यक परेनन् भने यी कानुनहरू ऐनहरू आफ्ना मन्त्रालयले बनाउन नपर्दाखेरि त्यो पैसाहरू नेपाल सरकारकै खातामा रहन्छ। बनाउनु परेछ भने पनि यही हाम्रो संसदमा समितिहरूमा गएर नै बन्ने कुरा हो। त्यसैले मान्यज्यूलाई यी कुराहरू अनुरोध गरेँ। मान्य विमला सुवेदीले सोध्नुभएको छ, फास्ट्र्याक को कामहरू जति चाहिँ छिटो हुनुपर्ने अलि भइरहेको छैन, करिडोरहरू नेपाली सेनाले जिम्मा लिएको कुराहरू अलिक कम भइरहेको छ भन्ने कुरा राख्नु भएको छ। फास्ट्र्याकहरू, विशेष गरी फास्ट्र्याकको कुरा अलिकति भन्न चाहन्छु। काठमाडौँ मधेस तराई जाने फास्ट्र्याक लगभग 41-40% कामहरू सकिएको छ। अब केही दिनभित्र, केही महिनाभित्र सम्भवतः हामी उल्लेख्य प्रगतिमा हामी पुग्नेछौँ। र यसको म जानकारी गराउन उपयुक्त लागेको विषय के छ भने, काठमाडौँ खाल्डोभन्दा बाहिर, जहाँ यो डाँडाभन्दा उताको तराई क्षेत्र सबै क्षेत्रको जमिनहरू लिने काम सबै सकिएको छ, यसका सबै प्रक्रियाहरू समाप्त भएको छ। त्यसैले अब जमिनको समस्या कहाँ आन्दोलन होला, विरोध होला, यी कुराहरू उजुरी आउला भन्ने कुराहरू समाप्त भएको छ। काठमाडौँको जो हाम्रो खोकना क्षेत्र ललितपुरमा छ, त्यो क्षेत्रमा हाम्रो चाहिँ मुख्य हाम्रो पोइन्ट बनाउने कुरा अलि विवादित भएर अहिले त हामीले, मैले भन्नुपर्दा यो रोस्टमबाट भन्नुपर्दाखेरि खोकनै भन्नुपर्छ कि भोलि, तर यो विषयमा सरकारले सोचिरहेको छ, त्यहाँको जनताको मागहरू के गरेर सम्बोधन गर्न सकिन्छ, हामी बा अन्यत्र सर्नुपर्ने या के गर्नुपर्ने भन्ने कुरामा हामी अहिले अलि सोचिरहेका छौँ। त्यसैले त्यो क्षेत्रमा हामीले फास्ट्र्याक निर्माणका कामहरू गतिविधि अगाडि बढाएका छौँ। डाँडाभन्दा उता पछाडिका क्षेत्रहरू सबैतिर हामी क्रियाशील छौँ। केही दिनभित्र एउटा महत्त्वपूर्ण मोटरेबल पुलको उद्घाटन पनि हुन लागेको छ। यिनै कुराहरू जानकारी राखेँ। जलविद्युतहरूको सन्दर्भमा पनि उहाँले उठाउनु भएको थियो, जलविद्युतहरूको सुरक्षा मात्रै नेपाली सेनाले गर्छ र बनाउने कुरा जलविद्युतहरूको गर्दैन। मान्य हितराज पाण्डेले उठाउनु भएको विषय फास्ट्यागको कुरा अनि गोर्खाको माथिल्लो क्षेत्रमा नेपाली सेनाले बाटो खन्ने काम किन गरेन भन्ने कुरा उहाँले भन्नुभएको छ। फास्ट्यागको कुरा मैले भनिसकेँ। गोर्खाको माथिल्लो क्षेत्रमा 2 करोड क्यारा पैसा छुटाइएको देखिए। त्यहाँको गाउँपालिकाको अध्यक्ष पनि मलाई भेट्न आउनुभएको थियो। मैले नेपाली सेनाको प्रमुखसँग, चिफ साहबसँग बोलाएर छलफल गर्दाखेरि अहिले तत्काल हामीले जिम्मा लिएको कामहरू यत्रो धेरै छ, चाहिँ हाम्रो बेली ब्रिज निर्माण गर्नेदेखि लिएर थुप्रै ठाउँहरूको करिडोरहरू हाम्रो जिम्मेवारीमा छ। अहिले तत्काल हामीले चाहिँ त्यो गोर्खामा गएर काम गरिहाल्ने अवस्था अहिले रहेन। भोलिको दिनहरूमा अलिकति हाम्रो जनशक्तिले पुग्यो भने बनाउला भन्ने कुरा उहाँले बताउनु भयो र हाम्रो चाहिँ जनशक्ति नभइसकेपछि गोर्खा हामीले पठाउन सकेनौँ। मान्य प्रेम सुवालले उठाउनु भएको कुरा विशेष गरी भक्तपुर केन्द्रित एउटा त्यो क्षेत्रको हिजो खेल मैदानहरू परापूर्वकालदेखि हुँदै आएको 41-42 सालदेखि त्यो नेपाली सेनाले लिँदाखेरि अहिले त्यसले समस्या बनायो। त्यहाँ चाहिँ एउटा मन्दिर रहेको कुरा पनि उहाँले बताउनु भएको छ। कुनै दिन म एकचोटि हेर्न आउँला पनि भनेको छु, आउँला एक दिन, कुनै एक दिन हेर्न जाउँला। र त्यो अहिले सरकारी जग्गा स्वाभाविक नेपाली सेनाले आवश्यक पर्यो, माग्यो र नेपाल सरकारले पनि आवश्यकता पर्यो दियो। 41-42 सालतिर दिइसकेपछि त्यहाँ अलिकति जात्राहरू मनाउन, खेल चाहिँ कुदहरूको सन्दर्भमा त्यहाँको चाहिँ मन्दिरहरूमा पूजा गर्नलाई अलि असहज भएको कुरा बताउनु भएको छ। त्यसलाई एकचोटि हामीले हेरेर के गर्न सकिन्छ, नेपाली सेना हामी सबै बसेर रक्षा मन्त्रालय बसेर त्यहाँको स्थानीय मान्यज्यूहरू लगायत अरू त्यहाँको स्थानीय बासिन्दासँग छलफल गरेर यसको विषयमा चाहिँ समाधान गर्ने कोसिस प्रयत्न गरौँला। अन्तमा पूरक प्रश्नको लागि सबै मान्यज्यूहरूलाई धन्यवाद भन्दै मेरो आफ्ना भनाइ पनि अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, रक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, माननीय कृषि तथा।